नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउँदैछु मेरो पुरानो आइफोनबाट मैले नयाँ आइफोन किने भने कसरी त्यसको सबै डाटा पठाउने भनेर सिकाउन गइरहेको छु है। मेरो फोटो, भिडियो, एपदेखि हरेक डाटाहरू कसरी चाहिँ पठाउन सक्छु त मैले, नोट्स, एप्पल आइडीदेखि सबै पठाउन मिल्छ। सुरुमा चाहिँ हाम्रो नयाँ फोन रिसेट हुनु पर्यो। त्यसपछि सेटअपमा जाँदाखेरि हाम्रो पुरानो फोनलाई नै सँगै राख्नु पर्यो। सँगै राखेपछि एउटा अप्सन देखाउँछ सेटअप न्यू फोनको। सेटअप न्यू फोन थिचेर आफ्नो पासवर्ड हानिसकेपछि स्क्रिनको यसरी क्युआर स्क्यान गर्न मिल्छ। तपाईँको क्युआर जस्तै ऊ चाहिँ नयाँ फोनमा आउँछ भनेदेखि स्क्यान गर्ने चाहिँ हाम्रो पुरानो फोनमा आउँछ। अब यसपछि हामीले यसलाई दिएको प्रोसेसहरू सबै अगाडि गर्दै गएपछि बिस्तारै अब उतापट्टिको पासवर्ड मागिरहेछ है, नयाँ फोनमा हाम्रो पुरानो फोनको पासवर्ड मागिरहेछ। अनि यसमा चाहिँ फिनिसिङ अन न्यू आइफोन भनेर देखाइरहेछ। एकैछिन टाइम लिन्छ, नआत्तिकन गर्नु होला। आफ्नो डाटा कति छ त्यो अनुसार टाइम लिने हो। यसमा कति जिबीको डाटा छ के छ त्यो अनुसार मैले भिडियोमा देखाए जस्तै गरी हजुरहरूले पनि आफ्नो डेटाहरू नयाँ फोनमा सार्न सक्नुहुन्छ है। आफ्नो पुरानो आइफोनबाट नयाँ आइफोनमा तपाईँको ए टु जेड डेटाहरू सार्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। अब यसमा चाहिँ कन्टिन्यू थिच्नुहोस् है। डाटा एन्ड प्राइभेसी कन्टिन्यू देखाइरहेको छ यसमा। यसै कन्टिन्यू थिचेर अगाडि बढ्नुहोस्। भिडियोमा गरे जसै गरी अगाडि बढ्दै जानु होला, मजाले हुन्छ। अब फेस आइडी राख्न चाहनुहुन्छ भने फेस आइडी राख्नुहोस् है। अब यो ट्रान्सफर गर्ने कि नगर्ने भनेर पनि देखाइरहेछ, ट्रान्सफर गर्ने भनेर कन्टिन्यूमा थिचिदिएँ मैले। अब एकैछिन टाइम लिन्छ र बिस्तारै आफ्नो जिबी अनुसार, आफ्नो फाइल अनुसार कति टाइम लिने त्यो अनुसार टाइम पनि देखाउँछ, देखाउन त यसमा अब एकछिनमा है। त्यसरी टाइम लिने हो। अब मेरो पुरानो फोनको एप्पल आइडी चाहिँ यता लगइन हुँदैछ। मैले पर्मिसन पनि एग्री गरिदिइसकेँ, देख्न सक्नुहुन्छ मेरो यता फोनको चाहिँ एप्पल आइडी यता लगइन भइसक्यो। अब previous data will be remove from this iPhone भन्दैछ। यो आइफोनमा कुनै डाटा छ, मतलब नयाँ आइफोनमा कुनै डाटा छ भने रिमुभ हुन्छ भनेर देखाएको हो। यसमा मेरो केही पनि डाटा छैन, सो मैले कन्टिन्यू गरिदिएँ। अब एकछिन टाइम अझै पनि लिन्छ, सो भिडियोलाई चाहिँ हेरि नै रहनु होला है अन्तिमसम्म। मैले भिडियोमा गरिरहेको प्रोसेसहरू चाहिँ सबै गर्नु होला है। कन्टिन्यू थिच्नुहोस् यसमा नि। ल अब तपाईँलाई लोकेसन सर्भिस दिनु छ नयाँ फोनमा भनेदेखि कन्टिन्यू गर्नुहोस्, नभए सेटअप लेटर सेटिङमा गएर नि पछि मिलाउन मिलि नै हाल्छ है। अब चाहिँ डेटाहरू एउटा फोनबाट, पुरानो आइफोनबाट नयाँ आइफोनमा सर्दैछ। यसले टाइम चाहिँ अब क्यालकुलेट गर्दैछ, एस्टिमेटिङ भनेर देखाउँदैछ। यो कभर लगाएको फोनबाट अर्को फोनमा गइरहेको हो डेटा चाहिँ है। मैले new phone as a example देखाउँदै हो खासमा। यो येलो कभर लगाइरहेको फोनबाट चाहिँ अर्को कभर नलागेको फोनमा डाटा ट्रान्सफर हुँदैछ। अब बिस्तारै लाग्ने समय चाहिँ यसले क्यालकुलेट गरेर तपाईँको फोनमा देखाउँछ है, हेर्नुहोस् होला। प्रोसेस यही नै हो। अब डाटा ट्रान्सफर गरिसकेपछि चाहिँ के गर्ने भनेर देखाउँदैछु, नत्र लामो भिडियो हुन जान्छ है। अब मेरोमा चाहिँ डाटा ट्रान्सफर कम्प्लिट भइसक्यो। मैले आफ्नो पासवर्ड हानेर कन्टिन्यू गर्दैछु है। फेरि फेस आइडीको देखाइरहेछ। हजुरलाई राख्न मन छ भने अहिले राख्दा नि भयो, नभए पछि सेटिङबाट राख्न नि मिल्यो। हजुरले आफ्नो पुरानो फोन चाहिँ यहाँबाट अब डाइरेक्ट रिसेट गरिदिन नि मिल्छ, तर मैले चाहिँ गरिनँ अहिले है, तपाईँहरूलाई देखाउनको लागि मात्रै गरिरहेको हो मैले। सो मैले अहिले गरिनँ। यता पनि हाम्रो सेटअप भइसक्यो, गेट स्टार्टेड देख्न सक्नुहुन्छ। यो चाहिँ लोकेसन सर्भिस मागिरहेको होला सायद, मैले अघि पर्मिसन दिएको छैन। हजुरहरूले दिनुभयो भने त्यो पनि माग्दैन, अथवा सेटिङबाट पनि मिलाउन मिलि नै हाल्यो। हाम्रो एपहरूदेखि फोटोहरूदेखि सबै अब हाम्रो नयाँ फोनमा ए टु जेड सबै आइसकेको छ, देख्न सक्नुहुन्छ है। हजुरहरूले पनि यसरी नयाँ आइफोन लिँदै हुनुहुन्छ भने आफ्नो पुरानो आइफोनबाट डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ। साथै यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।